सुकुम्बासीको। यसपटक राज्यले सुकुम्बासी, भूमिहीन र अन्य हकमा एउटा निष्पक्ष डाटा सङ्कलन गरिरहेको छ। त्यो आफ्नो सरकारले आफ्ना संयन्त्र मार्फत। यहाँ के देखियो भने 3 पुस्तासम्म जमिन नभएको मान्छे सुकुम्बासी हो। त्यसकारण अहिले कुनै पनि व्यवस्थापन नगरिकन राज्यले कसैलाई पनि घरबासविहीन बनाउँदैन, त्यो कुरा स्पष्ट छ। त्यसमा मन्त्रालय स्पष्ट छ, सरकार स्पष्ट छ। र कतिपय सञ्चार माध्यममा, सामाजिक सञ्जालमा त्यो अन्य कुराहरूको अफवाह फैलाएका छन्। म पनि केही सामाजिक के अरे केही विभिन्न बस्तीहरूमा अस्ति आफै पनि पुगेको छु। डोजर आउँदैछ, तपाईँहरू उठ्नुपर्छ भन्ने खालको भ्रम सिर्जना गरेको हामीले पनि पायौँ। म निर्धक्कका साथ के भन्छु भने वास्तविक पीडित जसको घरबास 3 पुस्तासम्म छैन, उहाँहरूको व्यवस्थापन राज्यले नगरिकन उठाउँदैन, नम्बर एक कुरा। जो वर्षौँदेखि बसेका छन्, पूर्जा पाएका छैनन्, उहाँहरूका लागि सरकारले छुट्टै अहिले पुरानो भूमि आयोगहरू गठन विघटन गरिसकेका छ। अब केही कानुनी अडचनहरू थियो, त्यो पनि बिस्तारै त्यसलाई पनि एउटा समाधानतर्फ गएको छ। र एउटा राज्यले शक्तिशाली भूमि प्रशासन, अहिले पनि यहाँलाई कतिको थाहा छ, भूमि प्रशासन भनेर गठन गरिसकेका छ। भूमि प्रशासन छुट्टै पहिला मालपोत कार्यालय भन्थ्यो, अहिले त्यसलाई भूमि प्रशासन भनेर गरिएको छ। यसै क्षेत्रको माननीय मन्त्रीजी हुनुहुन्छ, भूमि व्यवस्था मन्त्री हुनुहुन्छ र उहाँहरूले यसलाई एकदम उहाँको विज्ञता, उहाँहरूको क्षमता, उहाँको दक्षताको हिसाबले उहाँले निरन्तर रूपमा लाग्नु भएको छ। सबभन्दा बढी कैलाली कञ्चनपुरमा यो समस्या हामी देखेका छौँ र हामी आफै पनि अस्ति मुक्त कन्दरीको कार्यक्रममा म आफै गएँ। म सालघारीको सुकुम्बासी बस्तीमा पुगेको छु, अस्ति कटानतिरको बस्तीमा पुगेको छु। जति पनि छन् उहाँहरूलाई मैले भनेको छु, राज्यले यदि वास्तविक पीडित हो भने राज्यले तपाईँहरूलाई कुनै पनि अन्याय गर्दैन। तर अब तल अर्को जिल्लामा ठुल्ठुला घरहरू छन्, जमिन छ, तर कञ्चनपुर आएर म सुकुम्बासी हो भने त्यो भन्न मिल्दैन। त्यसकारण यदि कसै कहीँ पनि छैन भने उहाँको व्यवस्थापन राज्यले गर्छ, नम्बर एक कुरा। आलो पालो गरी 3जना मान्छेहरू बस्नुहुन्छ। जस्तो कुनै समस्या आयो भने हामी कहाँ लिखित रूपमा हामी त्यो समस्या, सुझाव र गुनासोलाई यो फर्ममा भर्न लगाउँछौँ र दर्ता गर्छौँ। उहाँहरूको यो कुन निकायसँग, कुन कार्यालयसँग सम्बन्धित गुनासो आएको हो, त्यो सम्बन्धित कार्यालयसँग हाम्रो सम्पर्क कार्यालयले समन्वय गर्छ र समाधानका लागि आवश्यक पहल गर्छ। त्यो समाधान भयो कि भएन भन्ने कुरा सम्बन्धित कार्यालयले हामीलाई पनि जानकारी गराउँछ र हामीले जसले हामी कहाँ यो गुनासो प्राप्त दिएको हो उहाँहरूलाई पनि हामी यो गुनासो समाधान भएको अथवा समाधान गर्न सकिने अथवा नसकिने, के कारणले सकिएन भन्ने जवाबसहित हामी सम्बन्धित मान्छेलाई यो कुराहरू जानकारी गराउँछौँ। विकास निर्माणका कामहरूको अनुगमन र सरकारी निकायहरूसँग समन्वय तथा सेवालाई प्रभावकारी बनाउने विषयमा निरन्तर सक्रिय रूपमा काम भइरहेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। साथै कञ्चनपुर क्षेत्र नम्बर 3 का जनताले भोगिरहेका समस्या, विकास निर्माणका आवश्यकता, सीमानाका क्षेत्रका चुनौती, सेवा प्रवाहका विषय तथा जनसरोकारका मुद्दालाई प्रतिनिधि सभामा समेत निरन्तर रूपमा उठाउँदै आएको छु। जनताका आवाज राज्यका सम्बन्धित निकायसम्म पुर्याउने दायित्वलाई प्राथमिकताका साथ निर्वाह गरिरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। जनताका समस्या सहज रूपमा सुन्ने र समाधान प्रक्रियामा लैजाने उद्देश्यले हामीले आजबाट सम्पर्क कार्यालय कञ्चनपुर क्षेत्र नम्बर 3मा 3 को भीमदत्त नगरपालिका वडा नम्बर 4 मा स्थापना सञ्चालनमा ल्याएका छौँ। सम्पर्क कार्यालय सञ्चालनमा आएसँगै अब नागरिकहरूले आफ्ना गुनासा, सुझाव तथा आवश्यक विषयहरू प्रत्यक्ष रूपमा सम्पर्क कार्यालय मार्फत राख्न सक्नेछन्। त्यसैगरी जनतासँग प्रत्यक्ष र सहज पहुँच स्थापित गर्ने उद्देश्यले आजबाट नै पैसा नलाग्ने गरी टोल फ्री नम्बर 1810 50 500 260, 1810 5000 260 नम्बर समेत सार्वजनिक गरिएको छ। अब कञ्चनपुर क्षेत्र नम्बर 3 का नागरिकहरूले आफ्ना समस्या, गुनासा तथा सुझाव निशुल्क फोन गरेर राख्न वा टिपाउन वा जानकारी गराउन सक्नेछन्। यसका साथै हामीले केही अन्य परामर्शहरू, कानुनी परामर्श र त्यसै गरी सामान्य फोटोकपी गर्दा समेत कतिपयले पैसा नभएको कारणले समस्या झेल्नु परेको अवस्थालाई मध्यनजर गर्दै यस कार्यालयबाट जसले पैसा अभावका कारण फोटोकपी गर्न पनि समस्या हुन्छ, त्यस्तो नागरिकहरूको, अति विपन्न नागरिकहरूलाई यस कार्यालयबाट निःशुल्क फोटोकपी लगायतका सेवाहरू पनि हामी दिने जानकारी गराउन चाहन्छौँ। यस अवधिमा मैले विभिन्न सरकारी कार्यालय, भन्सार कार्यालय, सीमानाकाका क्षेत्र तथा विकास निर्माणका अधुरा र समस्याग्रस्त आयोजनाहरूको स्थलगत अवलोकन तथा निरीक्षण गरेको छु। निरीक्षणका क्रममा सेवा प्रवाहमा देखिएका समस्या, ढिलासुस्ती तथा जनताले भोगिरहेका कठिनाइबारे सम्बन्धित निकाय तथा कार्यालय प्रमुखज्यूहरूसँग छलफल गरिएको छ। साथै जिल्ला प्रशासन कार्यालय कञ्चनपुर मार्फत सम्बन्धित कार्यालय तथा निकायहरूलाई आवश्यक समन्वयका लागि निर्देशन समेत जिल्ला प्रशासन कार्यालय जारी गरेको छ। बेतकोट नगरपालिका 8 शुभकामना टोल नजिक मूल नहर बाटो भत्किएको विषय, भिनपा 9 महाकाली करिडोरको काम समयमै सम्पन्न हुन नसक्दा खल्ला मुसिरीका नागरिकहरूले आवत जावतमा भोगेको समस्याको विषय, भिनपा 13 मा सिँचाइको नहर भत्किँदा भएको समस्याको विषय, सीमा नाकामा जनताले भोगिरहेका समस्या समेतको गुनासो प्राप्त भएपछि प्रमुख जिल्ला अधिकारी मदन कोइरालाज्यूसहित हामीले स्थलगत निरीक्षण गरेका थियौँ। त्यसपछि सम्बन्धित निकायसँग समन्वय गरी समस्या समाधान गरिएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला समिति, पालिका समिति, निर्वाचन क्षेत्र समिति, वडा समिति, पार्टीका सदस्य तथा शुभचिन्तकज्यूहरूसँग नियमित भेटघाट तथा छलफल गर्दै आएको छु। जनअपेक्षा, विकासका आवश्यकता तथा सङ्गठन सुदृढीकरणका विषयमा निरन्तर संवाद भइरहेको समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। क्षेत्रीय विकास, लगानी, शिक्षा, रोजगारी तथा आर्थिक गतिविधि विस्तारका विषयमा उद्योगी, व्यवसायी, शैक्षिक तथा सामाजिक क्षेत्रका व्यक्तिहरूसँग समेत समन्वय तथा छलफल भइरहेको समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निर्वाचन अभियानदेखि अहिलेसम्म प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण पार्टी नेता, कार्यकर्ता, शुभचिन्तक, नागरिक समाज, सञ्चारकर्मी तथा आम नागरिकप्रति म हार्दिक आभार व्यक्त गर्दछु। आगामी दिनमा पनि जनताका अपेक्षा, समस्या र आवश्यकतालाई केन्द्रमा राखेर अझ जिम्मेवार, पारदर्शी र प्रभावकारी ढङ्गले काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। एकचोटि गएर त्यहाँ रिपोर्टिङ गरिदिनु भने अझ बढी थाहा हुन्छ। त्यो बिचमा अलिकति भयो, त्यस्तो हामीलाई पनि गुनासो प्राप्त भयो, तर अहिले त्यस्तो घरायसी प्रयोजनका लागि हो भने त्यति कडाइ छैन। सरकारले त्यसलाई अलिकति काउन्सिलिङ गरेर त्यहाँको प्रहरी प्रशासनले पनि यतिसम्म ल्याउन मिल्छ यो हो भनेर काउन्सिलिङ गरेको छ। हामीले खास गरी अवैध रूपमा अथवा चोरी तस्करीलाई निषेध गर्ने किसिमले त्यो एउटा छ र भन्सारीमा पनि पहिला 100 रुपियाँ नै भन्ने थियो, त्यही अनुसारले उहाँले 100 रुपियाँ भनेर भनेको छ। र घरायसी सामानको लागि त्यति असहज चाहिँ सीमा नाकामा छैन र हामीले नागरिकसँग पनि प्रत्यक्ष अहिले बुझ्दाखेरि होइन त्यस्तो खासै छैन भन्ने गुनासो, त्यो सम्बन्धी खासै गुनासो आएको छैन।